राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार चलाएको करिब करिब 48 घन्टाको हाराहारी भएको छ। शुक्रबार साँझबाट आफ्नो सरकारको यात्रा सुरु गरेको रासपाले प्रधानमन्त्रीमा बालेन शाह र गृहमन्त्रीमा सुदन गुरुङलाई चाहिँ अगाडि सारेको छ र उहाँहरू यतिखेर प्रधानमन्त्री र गृहमन्त्रीको रूपमा कार्यरत हुनुहुन्छ। प्रधानमन्त्री बालेन शाह विगतमा पनि नबोलेरै अगाडि बढ्नुभएको व्यक्ति हो भने सुदन गुरुङको बोल्ने शैली हामी सबैलाई थाहा छँदैछ र उहाँ कामभन्दा गफभन्दा पनि काममा अगाडि बढ्नुपर्छ भनेर प्रधानमन्त्रीको शपथ खाए लगत्तै अगाडि बढ्नुभएको थियो। त्योसँगै उहाँले काम देखाउने हो अथवा काम गर्नुभएको हो त्यो भविष्यले बताउला, तर रातभरिको सुरक्षा निकायसँगको छलफलपछि बिहान सबेरै झिसमिसेमा नेकपा एमालेका अध्यक्षलाई चाहिँ पक्राउ गर्न प्रहरी परिचालन गर्नुभयो र धेरै सङ्ख्यामा गुन्डुमा प्रहरी परिचालन भएर शनिबार बिहानै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्नुभयो। त्यस यता नेकपा एमाले र त्यसका भातृ सङ्गठनहरू आन्दोलनरत छन् र आफ्नो पार्टी अध्यक्षलाई जबसम्म छाडिँदैन तबसम्म हामी सडक, सदन र अदालत तिनटै बाटो माध्यमबाट हाम्रो अध्यक्षलाई रिहाईको बाटो तय गर्नेछौँ अथवा रिहाई गर्नलाई ढोका ढकढक्याउनेछौँ भनेर उहाँहरू आन्दोलनरत हुनुहुन्छ। र केही युवा सङ्घ अथवा कार्यकर्ताहरू घाइते पनि हुनुभएको छ र केहीले आगामी दिनमा अझ सशक्त रूपमा चाहिँ आन्दोलन अगाडि बढाउने, जबसम्म पार्टी अध्यक्ष रिहाई हुनुहुन्न तबसम्म आन्दोलनलाई यथा स्थितिमै अगाडि बढाउने अथवा अझ सशक्त बनाएर अगाडि लाने भन्ने कुराहरू पनि गरिराख्नु भएको छ। यसै क्रममा फेरि पनि त्यो आन्दोलनलाई अगाडि बढाउन सशक्त भूमिका खेलिरहनुभएकी व्यक्तित्व आज हामीसँग हुनुहुन्छ, नविता घिमिरेज्यू, जो विगतमा राष्ट्रिय युवा सङ्घ मार्फत केन्द्रीय सदस्य हुँदै अगाडि बढ्नुभएको, आउनुभएको र अहिले यतिखेर चाहिँ उहाँ चाहिँ काठमाडौँ उपत्यका विशेष संयुक्त इलाका कमिटी सदस्य समेत हुनुहुन्छ नेकपा एमालेको तर्फबाट र आन्दोलनमा करिब करिब 24 घन्टा सक्रिय हुनुहुन्छ। अहिले पनि आन्दोलनबाटै उहाँलाई चाहिँ फोन गरेर केही कुरा राखिदिनु पर्यो पार्टी अध्यक्षको पक्राउको विषयमा भनेर भनिसकेपछि उहाँ आउनुभएको छ। स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
आन्दोलन कस्तो चल्दैछ यहाँको?
आन्दोलन अब हिजोदेखि हामीले आन्दोलन सुरु गरेका छौँ।
हजुर
जसरी चाहिँ रातारात यसरी हाम्रो पार्टी अध्यक्षलाई उहाँहरूको चाहिँ क्याबिनेटको बैठकले मन्त्री परिषदको बैठकबाट निर्णय गरेर जब शपथ खाइसक्ने लगत्तै उहाँहरूको टार्गेट चाहिँ हाम्रो अध्यक्षमाथि नै प्रहार भयो। जसरी भोलिको दिनमा सार्वजनिक बिदा थियो भन्ने हामी सबैलाई थाहा नै थियो। शनिबारको दिन राति 2 बजेदेखि नै चाहिँ 1500 2000 को हाराहारीमा प्रहरी परिचालन गरेर उहाँलाई त्यसरी रातारात पक्राउनु पर्ने थिएन, किनभने कुन अवस्थामा उहाँलाई पक्राउ गर्ने त भन्ने पनि त एउटा कानुनी प्रक्रिया छ नि त।
हजुर,
अदालतबाट पक्राउ पुर्जी आएर अदालतले चाहिँ उहाँलाई समाएको भए एउटा कुरा हुन्थ्यो,
पक्राउ पुर्जी आएरै समाएको भनेर भनिएको छ नि त।
होइन, उहाँहरूको निर्णय मार्फत एउटा चाहिँ पक्राउ पुर्जी उहाँहरूको क्याबिनेटको निर्णयबाट गएको हो र अदालती प्रक्रियाबाट गएको भए त
त्यो पक्राउ पुर्जी चाहिँ अदालतको थिएन हजुर, त्यसरी पनि पक्राउ पुर्जी जारी गर्न मिल्ने रहेछ क्याबिनेटबाट पनि?
त्यही त यही असंवैधानिक छ, यो चाहिँ गैर कानुनी चाहिँ उहाँहरूले चाहिँ कानुनभन्दा पनि माथि।
होइन, पक्राउ पुर्जी एउटा जरुरी पक्राउ पुर्जी जो प्रहरीले नै 24 घन्टे पुर्जी राख्छ, एउटा तपाईँको अदालतले दिन्छ।
हजुर, यो कस्तो अवस्थामा हुन्छ भने चाहिँ जब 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 एकछिन फरक जतिखेर चाहिँ अदालत त्यो व्यक्ति भाग्ने अवस्थामा क्याबिनेटले पनि निर्णय गरेर एउटा पक्राउ पुर्जी बनाउन पाउँछ।
यो दुईटा भन्दा फरक हो त्यो पक्राउ पुर्जी कि के हो?
जब चाहिँ व्यक्ति फरार हुँदैछ, उसले चाहिँ आफ्ना चाहिँ घटनाहरू चाहिँ लुकाउँदैछ भने त्यो अवस्थामा चाहिँ प्रमाणहरू नष्ट गर्ने अवस्थामा या चाहिँ आफ्नो भूगोलै छोडेर आफ्नो देशै छोडेर भाग्ने अवस्था सिर्जना भएको खण्डमा त्यो निर्णय गरेर उनीहरूले चाहिँ गर्न सक्छ भन्ने कुराहरू छ होइन। तर त्यो त केपी शर्मा ओली भर्खरै आफ्नो चाहिँ बुवाको काम सकेर भर्खर बाहिर निस्किनु भएको अवस्था थियो, 2 दिन मात्रै 1 दिन मात्रै बाँकी भएको थियो। त्यस पछाडि उहाँलाई चाहिँ लगत्तै त्यसरी उहाँ भागेर देशै छोडेर जाने मान्छे त होइन नि त। उहाँलाई चाहिँ उपस्थित गराएको भए पनि उहाँ उपस्थित हुने मान्छे हो। र यसरी नियोजित तरिकाले, प्रतिशोधपूर्ण तरिकाले उहाँलाई चाहिँ एउटा चाहिँ उनीहरू सरकार गठन भएको तानाशाही प्रविधिले चाहिँ जस्तो गरेर उहाँलाई पक्राउ गर्नु चाहिँ यो एकदमै चाहिँ गैर कानुनी छ, यो चाहिँ हामी मान्दैनौँ। यसरी चाहिँ लोकतन्त्रमा व्यक्तिलाई हरेक चाहिँ कालखण्डमा सत्ता परिवर्तन हुँदा चाहिँ घटनाहरू घटेका छन्। हिजो कमल थापाको पालामा पनि कति मान्छेहरू मरे। हिजो प्रचण्डले 17,000 मरेको जिम्मा लिन्छु उहाँ आफै स्वयंले भन्नुभएको छ। यस्ता 17,000 मरे तर 5,000को मैले जिम्मा लिन्छु भनेर भन्नुभयो।
5,000 को लिन्छु भन्नुभयो।
यो हरेक घटनाहरूमा चाहिँ यो एउटा चाहिँ परिवर्तन, राज्य सत्ता परिवर्तन हुने बेलामा भएका घटनाहरूलाई चाहिँ अब मान्छे व्यक्ति मऱ्यो भनेर दुईजना मान्छेले चाहिँ लाई मात्रै दोषी ठहर्याएर आज अदालतमा पक्रेर लगिन्छ भने यसलाई चाहिँ कसरी चाहिँ मान्ने त हामीले? र अर्को कुरा, भदौ 23 र 24 गतेको आन्दोलनमा दोषी केपी शर्मा ओली र गृहमन्त्री मात्रै हो त? आज जे देशले यत्रो क्षति बिहोर्नु परेको छ, हाम्रा धरोहरहरूमा यसरी आगो लगाइएका छन्, प्रत्येक एमाले र काङ्ग्रेसका घर घर छानी छानी जलाइएको छ, यसको जिम्मा चाहिँ कसले लिने त? आज यो प्रतिशोधको राजनीति गर्ने हो भनेदेखि, गर्दै जाने हो भनेदेखि यसले कस्तो नजिर स्थापना गर्छ भन्ने कुरामा नेपाली जनताले पनि बुझ्न जरुरी छ। हिजो जसरी जनताले चाहिँ एउटा प्रतिशोधको म्यान्डेट दिएर जुन पुराना दलहरूले केही गरेनन्, अब नयाँलाई हेरौँ हामी, विकास त चाहिएको रहेन रहेछ नि त यहाँ, यो विकास भएन भनेर। यदि विकास छैन, विकास हेर्ने हो भनेदेखि भरतपुरमा रेणु दाहालले विकास गरेका थिएन र सुनिल शर्माले गरेका थिएन र व्यक्तिगत तर्फबाट स्वास्थ्य क्षेत्रमा उहाँले उहाँको पहुँच पुग्ने ठाउँमा त उहाँले चाहिँ सेवा सुविधा त दिनुभएको थियो नि त। त्यो कुरा चाहिएको रहेन रहेछ नि त जनतालाई, परिवर्तन चाहिएको रहेछ, विकास चाहिएको होइन रहेछ। हामीले यसरी बुझौँ भने जनतालाई अहिले विकासभन्दा पनि विकास प्रेमी नेताहरू कति धेरै नेताहरूले हार्नुभयो नि त। आखिरी न योगदान, न विचार, न बलिदान, न सिद्धान्त, यो केही बिना चाहिँ एउटा विध्वंसबाट, एउटा चाहिँ आन्दोलनबाट स्थापित भएको पार्टीले आज चाहिँ रातारात चाहिँ आज यसरी चाहिँ यो हामीले चाहिँ जनतालाई एउटा ध्यान केन्द्रित गर्नको लागि, ध्यान तान्नको लागि हामीले के के नगर्यौँ। अब केपी शर्मा ओलीलाई लगेर समात्यौँ, अरू त के के नै हो र, अरू सबलाई हामी समात्छौँ भन्ने खालको एक किसिमको भाष्य निर्माण गर्नका लागि मिडिया ट्रायल गरेर यसरी चाहिँ प्रतिशोधको राजनीति गर्दै जाने हो भने भोलि पनि त भोलि उहाँहरूलाई पनि उहाँहरूका आन्दोलनमा हरेक पार्टीका विपक्षी दलहरूले माग पुरा नभएपछि सडक आन्दोलन गर्ने नै हो। आन्दोलनका क्रममा घाइते भए व्यक्ति मऱ्यो भने के उनीहरू सुदन गुरुङ र बालेन शाहलाई ल्याएर समातेर उहाँहरूलाई चाहिँ ज्यान मार्ने अभियोगमा मुद्दा हाल्ने होला नि त। उहाँहरूले जुन स्थापित गर्दै हुनुहुन्छ, जुन नजिर बसाल्दै हुनुहुन्छ, त्यो त भोलिका दिनमा उहाँहरूलाई पनि पर्छ नि त। यो
ए तपाईँहरू त्यसो भए भोलि सुदन गुरुङ र बालेन शाहलाई हिरासतमा राख्नकै लागि अथवा मुद्दा चलाउनकै लागि तपाईँहरू गोली खान तयार हुनुहुन्छ त्यसो भए?
हामी हाम्रो लागि देशको स्वाधीनताको कुराहरू छ, सीमाका कुराहरू छ। हिजो जबसम्म केपी ओलीले चाइनामा गएर जुन जुन कुराहरू आफ्नो भूगोलको विषयमा, आफ्नो भूमिको विषयमा कुरा उठाउनु भयो, जुन चाहिँ व्यापार विस्तार गर्दाखेरि जुन लिपुलेकको बाटो हामीलाई नसोधी गर्न पाइँदैन भनेर रोकेको बाटो त आज उनीहरूको सरकार हुने बित्तिकै त्यो बाटो खन्न सुरु गरिसक्यो इन्डियाले। भनेपछि यसमा बोल्ने कसले बोल्ने? देशको स्वाधीनताको कुरा छ।
होइन, सरकार गठन हुँदैछ, 48 घन्टा पनि भएको छैन, अहिले नै सबै थोक नखोज्दा पनि हुन्छ कि?
त्यसरी हामीले फेरि छोडिदिँदै जाने हो भने त यो त उनीहरूको बुवाको वीरता जस्तो भएन त। जे मन लाग्दै गर्ने त, जे मन लाग्यो त्यही गर्ने त, कानुनभन्दा माथि गएर गर्न मिल्छ र? यो चाहिँ लोकतान्त्रिक पद्धतिमा छौँ हामी। आज हाम्रा नेताहरूले ल्याएको व्यवस्थालाई कुल्चिएर, ल्याएको लोकतन्त्रलाई कुल्चिएर लोकतान्त्रिक पार्टीहरूलाई यिनीहरूको त रणनीति भन्नेको कुरा भन्ने नै पार्टी सकाउने, लोकतान्त्रिक पार्टीहरूको अन्त्य गर्ने रणनीति हो र यिनीहरू नितान्त परिचालित छन्। यो परिचालित भएको कुरा चाहिँ जनताले बुझ्न टाइम लाग्छ। यो समय पर्खिनुभन्दा अगाडि नै हामी कसरी बुझौँ भनेदेखि उनीहरूले जे गर्दा हुँदो रहेछ नि त, रातारात निर्णय गरेर भोलि बिहानको उज्यालो देख्न नपाउँदै मान्छेलाई यसरी समात्दै लाने हो भनेदेखि भोलि हाम्रो देशलाई कुनै विदेशी राष्ट्रहरूसँग सम्झौता गरेर त्यो रातारात एउटा सिग्नेचर गरिदियो भनेदेखि जनता के हामी अब विदेशी हुँ भनेर चुप्प लागेर हात बाँधेर बस्ने त हामी? अब यस्ता निर्णयहरूले चाहिँ भोलि देश कहाँ पुग्दैछ, कुन गति लिँदैछ देशले, देशका धरोहरहरू आजको अवस्थामा कुन अवस्थामा छन्, आज किन यो राज्य संयन्त्र चाहिँ यसरी चुप्प लाएर बस्यो भन्ने कुरा चाहिँ भोलिका दिनमा ती जनताहरूले चाहिँ बुझ्नुहुनेछ भन्ने कुरामा एकदम निर्धक्क छौँ हामी,
भनेपछि तपाईँहरूको पार्टी अध्यक्ष निर्दोष हुनुहुन्छ, प्रतिशोध साधिएको।
एकदमै निर्धक्क। आजसम्म पनि राष्ट्र निर्माणका लागि होस् या राष्ट्रिय स्वाधीनताको लागि होस्, देशको रक्षाका लागि होस्, बोल्ने एउटा नेता कोही हुनुहुन्छ? विदेशीहरूसँग चाहिँ एउटा आँट गरेर बोल्ने ल्याकत राख्ने नेता त आजसम्म केपी शर्मा ओली बाहेक त कोही भएन नि त।
त्यसो भए तपाईँहरूले पनि एउटा त्यसो
एउटा चुच्चे नक्सा यो भूमि हाम्रो हो भनेर उहाँले चाहिँ अडानका साथ आफ्नो भूगोललाई चाहिँ नक्सामा परिणत गरेर ल्याउने ल्याकत कोही कसैले गर्यो त?
भए तपाईँहरू पनि एउटा आँट गरिदिनुहोस् न, कमसेकम छानबिन त गरोस्। हाम्रो के अध्यक्ष दोषी हुनुहुन्न, केपी शर्मा ओली दोषी हुनुहुन्न, छानबिन गर्छ, निर्दोष हुनुहुन्छ, बाहिर निक्लिनुहुन्छ।
हजुर, ओ हाम्रो भनाइ त्यही हो, छानबिन होस्, तर छानबिन निष्पक्ष हुनु पर्यो नि त।
तर सडकमा ढुङ्गा हान्न थालिसक्नुभयो नि तपाईँहरू।
छानबिन किन एकलौटी भयो? हिजो त्यो सिंहदरबार आगो लाउनेहरूका बन्दुक र गोली, प्रहरीका ड्रेस खोसेर गोली हानेर गर्ने ती मान्छेहरू को थिए? टिओबी लेखेका ट्याग लगाएका मान्छेहरू आज कहाँ छन्? ती मान्छेहरूलाई चाहिँ किन छानबिन हुँदैन? एकपक्षीय छानबिन हुन्छ? आज मान्छे मरे, घटना घट्यो, घटना कसले घटायो, त्यहाँभित्र कति मान्छे संलग्न थिए, कहाँबाट आए ती मान्छेहरू, ती गोली हान्ने मान्छेहरू को हुन्, तिनीहरूलाई किन निष्पक्ष भएन? आज हिजो यो षड्यन्त्र थिएन भनेदेखि हिजो चुनावभन्दा अगाडि यो प्रतिवेदन किन सार्वजनिक गरेन? र नियोजित तरिकाले आज यो जब चुनाव गरिसकेपछि अन्तरिम सरकारको प्रधानमन्त्रीले चाहिँ राजीनामा दिएर अर्को के अरे जनताको सरकारलाई चाहिँ बालेन सरकारलाई बुझाएर लुसुक्क हिँडेर अनि अहिले आएर चाहिँ त्यो सरकार पनि फेरि मिडिया मार्फत आयो त्यो प्रतिवेदन। कसैले यो सरकारले सार्वजनिक गर्यो प्रतिवेदन? र यो निष्पक्ष हुनका लागि दोषी चाहिँ हिजो भाटभटेनी लुट्ने, चोर्न जाने मान्छेहरू चाहिँ दोषी भएनन्, आज केपी शर्मा ओली दोषी। यसरी यो यसलाई निष्पक्ष मान्ने जनताले
होइन, त्यो त 24को थियो, 23को दोषी मात्रै निकालेको हो प्रतिवेदनले त, त्यो भनेको छ।
होइन। 23 र 24 को घटनालाई एउटा 23मा मान्छे मरे, त्यसलाई भोलि हाइज्याक गरेर भोलिपल्ट चाहिँ ती मान्छे आएर त्यो भोलि देशको यो आगो लाउने मान्छेहरू चाहिँ दोषी हुँदैन। 24को चाहिँ 24को मान्छेहरू चाहिँ खोइ 23 र 24को त एक दिन 24 घन्टाको कुरा छ, यहाँ जोडिएर चाहिँ त्यसलाई चाहिँ एउटा आन्दोलनलाई उग्र रूप बनाएर चाहिँ एउटा विद्यार्थीलाई ढाल बनाएर विद्यार्थीलाई ड्रेसमा गएका विद्यार्थीहरूलाई आज किन यी हामीले गरेको आन्दोलन हामीलाई यसरी लगेको थियो भनेर आज तिनै विद्यार्थीहरूले किन बोलिरहेका छन्, उनीहरूको आवाज किन सुनिँदैन? हिजो त्यो जुन रक्षा बमहरूले आन्दोलनलाई चाहिँ यसरी हाइज्याक गरियो भनेर उनीहरू नै जेनजी पुस्ताहरूले बोल्दा तिनीहरूको सुनवाई नहुने भन्ने कुरा हुन्छ। त्यो घटनाको जिम्मा चाहिँ कसले लिन्छ? यत्र हाम्रा अब नेपालमा कुन चाहिँ उद्योगपतिले आएर चाहिँ यहाँनिर चाहिँ उद्योग धन्दा खोल्छ, कल कारखाना खोल्छ, कुन राज्यको ढिकुटीबाट ल्याएर चाहिँ 100 दिनमा चाहिँ विदेशमा गएका नेपालीहरूलाई चाहिँ स्टिकर टाँसेर 100 दिनमा नेपालमा फर्काएर रोजगार दिन्छ? रोजगारका बाटाहरू सिर्जना गर्नु पर्दैन? बोलेर अहिले जनताको ध्यान तान्नका लागि चाहिँ मिडिया प्रचार गरेर यो गर्छ अरे, ल आज बिहान सुन्दै थिएँ मैले मिडियामा, घरमा पासपोर्ट ल्याइदिन्छ अरे, नागरिकता घरमा ल्याइदिन्छ अरे, कार्यान्वयन गर्छ गर्दैनसँग मान्छेलाई मतलब छैन। लु के के न गर्न आँट्यो, टिकटक हेऱ्यो त्यस्तै, यो हेऱ्यो त्यस्तै, मान्छेलाई चाहिँ एउटा मनोवैज्ञानिक प्रभाव पारेर जसरी चाहिँ यो उनीहरूको चाहिँ आफ्ना कर्तुतहरू लुकाउन लागिरहेछन्। हिजो आजको दिन केही भएन, भोलि सिंहदरबार जलाइदिन्छु भन्ने मान्छेलाई चाहिँ कारबाही हुँदैन, कारबाही हुँदैन। त्यही प्रधानमन्त्रीको गएर कुर्सीमा बस्दा
होइन, जनताको घर घरमा पासपोर्ट पुर्याउन जनताले सुविधा पाउँछन् भने त खुसी पनि हुनुपर्छ।
होइन, त्यो पाउँछन् भने ल मै खुसी हुँला, हामी सबै खुसी हुन्छौँ, ल सुशासन दिन सकोस् न जनतालाई। त्यो यो सरकारले सुशासन हामी जनता पनि एकदम खुलेर सहयोग गर्छौँ। सुशासन त आजका दिनबाटै सुशासन त थाहा भइसक्यो नि त, उनीहरूको कस्तो खालको सुशासन ल्याउँदैछन् देशमा, जनताले कस्तो सुशासन प्राप्त गर्छन्।
फेरि तपाईँ त प्रतिपक्षी दलको एउटा कार्यकर्ता, तपाईँले त कहिले पनि राम्रो देख्नुहुन्न होला, फेरि समस्या त्यो होला नि त।
राम्रोलाई राम्रो भन्ने हामीसँग पनि त्यो मानसिकता छ। हामी राम्रो गरेको कामलाई खुलेर समर्थन गर्छौँ, वाउ यस्तो गर्नुभयो भनेर। तर यहाँ कस्तो भयो भनेदेखि मिडिया प्रचार सत्य तथ्यलाई लुकाइन्छ, अनि यहाँ उनीहरूको फेभरमा चाहिँ न्युज बनाएर चाहिँ प्रसारण गरिन्छ। भनेपछि अहिले के भयो त, मान्छेले यो सबै हो न हो, ल मिडिया एकदमै केही न केही यिनीहरूले गरेकै हुन्, राम्रो काम गरे भन्ने खालको एउटा स्थापित गर्न खोजिराखेको छ उनीहरूको।
अब हुन त अब हिजोसम्म तपाईँहरूलाई मिडिया एकदम राम्रो लाग्थ्यो, मिडियामा प्रश्न सोध्न पाउनुपर्छ, एन्सर दिन पाउनुपर्छ भन्नुहुन्थ्यो। तर हिजोदेखि चुनाव हारेपछि चाहिँ तपाईँहरूलाई मिडिया पनि धेर हुन थाले, बाहिर गइहाल यहाँ नआऊ भन्न थाल्नुभयो होइन?
त्यो होइन, चुनाव
भिडियोमा छ्यापछ्याप्ती छ।
जनताले दिएको म्यान्डेट हो। अहिले पनि भन्छौँ हामी 5 वर्ष राम्रोसँग चाहिँ हामी एकदम सपोर्ट गर्न, सहयोग गर्न तयार छौँ सरकारलाई। जनताको जनमतबाट प्राप्त भएको सरकार छ। 5 वर्ष उनीहरूको हातमा त अब 2/3 बहुमत छ, मजाले गर्नुपर्छ। तर कुनै पनि आफ्नो हातमा डाडु पुन्यु छ भनेपछि जे पनि गर्ने त्यो त भएन नि त, कानुनभन्दा माथि चढेर गर्ने।
सम्पत्ति शुद्धिकरणका मुद्दा लागेका दीपक खड्कालाई पक्राउ गरेर अदालतमा उपस्थित गराएको छ।
अहिले
बलात्कार आरोपमा नेकपा एमालेका एकजना, नाम बिर्सेँ मैले, उहाँलाई पनि सायद अदालत उपस्थित गराएको छ। केपी ओली रमेश लेखकलाई दुईटा छुट्टा छुट्टै पार्टीका व्यक्तिलाई अदालतमा उपस्थित गराइएको छ। अन्य पनि कि देउवाको पनि करिब करिब मुद्दा अगाडि बढ्ने भनेर भनिएको छ। भनेपछि त अनुसन्धानको बाटो त कमसेकम सबैको सुरु भएको छ। भनेपछि यसले निष्पक्षता पाउला, भोलि दोषी भए कारबाही भोग्नु होला, नभए बाहिर निक्लिनु होला, त्यो हिसाबले पनि त सोच्न सकिएला नि।
ठिक छ, निष्पक्ष छानबिन होस्, सम्पत्ति यो नेताका सम्पत्ति शुद्धिकरणदेखि लिएर सबै छानबिन गर्छु भने आफूबाट पनि सुरु गर्नु पर्यो नि त। अरूलाई मात्रै गर्दाखेरि उनीहरूलाई पनि आफू पनि।
ए त्यसो भए दीपक खड्काको सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ मुद्दा, रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ होइन, उहाँहरूले त्यसो गर्नुभयो भन्न खोज्नुभयो तपाईँले?
हजुर हजुर, रवि लामिछानेका आफ्ना मुद्दाहरू सहकारीका यत्रा काण्ड आएपछि उहाँहरूको चाहिँ छानबिन हुँदैन।
रवि लामिछानेबाटै सुरु गर्नु पर्थ्यो, त्यसपछि तपाईँ खुसी हुनुहुन्थ्यो।
रवि लामिछानेबाटै सुरु होइन। हिजो गृहमन्त्री हुँदा पनि उहाँलाई त कसले रोकेको थियो र? जीबी राईलाई म समातेर 24 घन्टाभित्र ल्याउँछु भन्ने मान्छे रवि लामिछाने होइन। हिजो निर्मला पन्तको बलात्कारीको हत्यारा पत्ता लगाउँछु भन्ने रवि लामिछाने होइन। हिजो जनतालाई छारो हालेर एउटा टेलिभिजनमा समाचार भनेर बोलेको भरमा राजनीतिमा आएको मान्छेलाई सबै कुरा राजनीतिक पृष्ठभूमि थाहा हुन्छ। त्यो जति बोलेको छ नि उहाँले कार्यान्वयन गर्नुभयो, अहिलेसम्म गर्नुभयो जस्तो लाग्छ। त्यही भएर सम्पत्ति शुद्धिकरण गर्नु छ भने रासपाबाट जुन उनीहरू आफू चोखो छन् भने त आफूबाटै सुरु गर्नु पर्यो नि त। ल मेरो यति गरेँ, मेरो सार्वजनिक भने उनीहरूका नेता कार्यकर्ताबाट सबै उनीहरूको नेताहरूबाट चाहिँ अहिले जुन सांसदहरू भएका छन् गर्नु पर्यो।
भनेपछि तपाईँको चेतावनी नै हो, तेरो अध्यक्षबाट सुरु गर, मेरो अध्यक्षबाट होइन भन्ने तपाईँको चेतावनी।
हो हजुर हजुर, कि निष्पक्ष हुनु पर्यो नि त। उनीहरू चाहिँ राजा अनि अरू चाहिँ मान्छे होइन, उनीहरूले चाहिँ यो तानाशाह प्रविधि हो नि त। यो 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 उनीहरूले गर्ने शासन त निष्पक्ष भएन नि त। उनीहरू आफूलाई केही नलाग्ने। अहिले तपाईँ हेर्नु सामाजिक सञ्जालमा रासपाको एउटा स्ट्याटस लेख्यो भने रासपाको मान्छेहरूको ज्वलन्त उदाहरण मेरोमा हेर्न सक्नुहुन्छ, 2000 कमेन्ट आउँछन्, त्यसमा आदि सरो बोल्न नहुने, त्यो भन्न पनि नसकिने त्यस्ता अश्लील शब्दले भरि भरा हुन्छ कमेन्ट। उसको प्रोफाइल खोलेर हेरो, माथि घन्टीको लोगो राखेर पुरै छ। भनेपछि आफ्ना आफ्ना कार्यकर्ताले जे गर्दा पनि जे बोल्दा पनि हुन्छ भन्ने खालको उनीहरूलाई त केही नहुँदो रहेछ नि त।
त्यसो त घन्टीमय देश बनेको छ, करिब करिब 2/3 जनमत छ उनीहरूको।
हजुर
अब त्यसमा त अब होला नि त, अब सबैको घन्टी त देखिएला नि त।
ठिक छ, यस्तो भेलबाडी आउँछ, भेलबाडी सधैँ चाहिँ स्थायी हुन्छ भन्ने छैन। चुनाव एकचोटिको अन्त्य पनि होइन, फेरि चुनाव आउँछ, जनताले दिएको हेरौँ न त।
एउटा वितृष्णा, जनतामा निराशा जुन नेताहरूले गरेन, यिनीहरूले के हालिदियो भने नेताले आज विकास नगरेको हो त? कुन मान्छेले भन्न सक्छ केपी शर्मा ओलीले विकास गरेको छैन, एमाले विकास गरेको छैन, एमाले चाहिँ नयाँ ऊहरू चाहिँ ल्याएको छैन भनेर भन्न सकेको छ अहिलेसम्म?
होइन, विकास गरेको छैन भनेर त म पनि भन्दिनँ, तर जनचाहना अनुसार चाहिँ विकास भएन भन्न सक्छु।
तर जनचाहना अनुसार विकास भएन होला, ल असन्तुष्टि भयो, ल पार्टीसँग चाहिँ मान्छेको जनताको वितृष्णा भयो, तर र उनीहरूले जसरी सत्ता परिवर्तन गरे, जसरी सत्ता चाहिँ ढाले, सरकार ढालेर आएको पार्टी हो नि त यो। र
जनताको भावना, जनताको विचार चाहिँ तपाईँहरूले बुझ्न नसकेको हो, त्यो भएर जेनजी आन्दोलनले तपाईँहरूलाई फालेको हो, त्यो भन्न मिल्छ?
अब अहिले त सबैले हेर्ने दृष्टिकोण त्यही भइराखेको छ नि त। गलत नजिर बसिसकेपछि के हुन्छ भने हजुर र मैले राम्रो काम गरेँ भने, मैले राम्रो काम गरिरहेको छु भने भित्र हजुरको अन्तरात्मामा चाहिँ म प्रतिको सकारात्मक सोच छ, तर व्यक्त गर्दा हजुरले त्यसको ठिक नेगेटिभ व्यक्त गरिदिनुहुन्छ, ए त्यो मान्छे त खतम, त्यो मान्छे त्यो भने जस्तो।
होइन, मान्छे त मरेर जालान्, बीपी कोइराला मरेर गए विचार मरेन, पुष्पलाल श्रेष्ठ मरेर गए उनको विचार मरेन, मदन भण्डारी मरेर गए उनको विचार मरेन, मनमोहन अधिकारी मरेर गए उनको विचार मरेर, विचार त मर्दैन नि त, फेरि यथार्थ त त्यो हो नि त।
हजुर, यथार्थ भोलिका दिनमा केपी ओलीको अभाव यो देशले यसरी भोग्नुपर्छ नि। यो आज त अब मान्छेले यो के गरेको थियो भन्ने हुन्छ नि, जब त्यो मान्छे हुँदैन भने अनि उसको खोजी हुन्छ कि, किनभने आजसम्म चाहिँ एउटा राष्ट्रवादी नेता राष्ट्रनायकको रूपमा पछिल्लो उसमा पनि एक्लै लडेर पनि एउटा चाहिँ देशको स्वाधीनताको पक्षमा बोल्ने मान्छे र एउटा चाहिँ यत्रो हिम्मत हुने मान्छे अन्तर्राष्ट्रिय स्तरमा गएर चाहिँ आफ्नो भूमिको बारेमा कुन चाहिँ नेताले बोल्न सकेका थियो? त्यो त गरेको छ नि त। भोलि त इतिहासले त बिर्सिँदैन।
ल, रासोपा त तपाईँहरूको प्रतिद्वन्द्वी भयो होला, तपाईँहरूसँग प्रतिशोध साँधो होला, रासोपा आफ्नो ठाउँमा छ।
अहिले
काङ्ग्रेसले पनि त साथ दिएन नि त फेरि तपाईँहरूलाई। एमालेसँग हामी सडकमा सङ्घर्ष गर्न जाँदैनौँ भनिदियो।
ठिक छ, काङ्ग्रेसको पनि आफ्नै नीति होला, आफ्नै योजना होला। जसरी चाहिँ अब यो यस्तै भयो, अब पार्टीभित्र चाहिँ गुटबन्दी अनि पार्टी गर्ने, जब संस्थापन पक्षलाई उ गरेर हाइज्याक गरेर जुन राजनीतिमा चाहिँ नयाँ पुस्तान्तरण गर्छौँ, यो पार्टी लासहरूको पार्टी होइन र दासहरूको पार्टी होइन भनेर हिजो जुन गगन थापाले भनेको जुन शब्दहरू थियो नि, आज उहाँले त देखाइरहनु भएको छ त। जुन गगन थापाको वाहवाही थियो नि त्यो त आज देखिहाले। अब यो काङ्ग्रेसभित्र पनि एकता नहुनुको परिणाम हो यो, होइन? अब त
अनि यता माओवादी अध्यक्ष पुष्पकमल दाहालले, प्रचण्डले पनि हामी र साथ छैन आन्दोलनमा, हामी सडकमा जाँदैनौँ, एमालेलाई साथ दिन भनिसक्नुभयो।
ठिकै छ, अब त्यो दिन पनि आउँछ भोलि, उहाँहरू चाहिँ कसरी आउनुपर्छ भन्ने कुरा उहाँहरूले महसुस, उहाँ त अब उहाँको त के कुरा गर्नु, उहाँले त्यत्रो 12 वर्षको के अरे लडाइँ लडेर ल्याएको एउटा व्यवस्थाको त अन्त्य गर्नुभयो उहाँले, जुन एउटा आफ्नो पार्टीलाई त नामेट गराउनु भयो भने उहाँको त के अर्थ रहन्छ र? उहाँ त अब जता जता भयो त्यतै ढल्किने मान्छे हो। अहिले प्रचण्डको त अस्तित्वै छैन।
त्यो त बाहिरी पार्टीको कुरा भयो, तपाईँहरूको पार्टी आन्तरिक रूपमा पनि त केपी ओलीलाई मन नपराउने धेरै हुँदो रहेछ नि, अभिव्यक्ति सुनिन थालिसके।
त्यस्तो त्यही त पार्टीलाई सङ्कट परेको बेलामा, दुःख परेको बेलामा पार्टीमा एकजुटता नहुनु को कारण चाहिँ आज त्यो भइरहेको छ। त्यो त हामीले स्वीकार गर्नै पर्छ होइन। पार्टीभित्रका आन्तरिक छलफलहरू, आन्तरिक कुराहरू चाहिँ पार्टीभित्रै मिलाउनु पर्ने कुराहरू, गुटबन्दीको राजनीति गर्ने, एउटाले अर्कोलाई सकाउने, अर्कोले अर्कोलाई सकाउने भन्ने कुरा यो त त्यही कारणले गर्दाखेरि नि आज यो दिन चाहिँ आइपरेको हो। त्यो चाहिँ स्वीकार्नै पर्छ, नेताहरूले पनि स्वीकार्नुपर्छ, उहाँहरूबाट भएका गल्ती कमी कमजोरीलाई समीक्षा पनि गर्नुपर्छ।
अब केपी जस्तो
यो चाहिँ म मिडिया मार्फत पनि भन्छु, नेताहरूले पनि आफूलाई समीक्षा गर्नुपर्ने दिन आएको छ। अब यस्तै हो भनेदेखि चाहिँ अब फेरि पनि यो पार्टीलाई सशक्त ढङ्गले माथि उठाउनका लागि चाहिँ नेताहरू चाहिँ सम्पूर्ण नेताहरू चाहिँ एकजुट हुन जरुरी छ। एमालेको नेता कार्यकर्ताहरूले चाहिँ एकबद्ध तरिकाले जानुभयो भने चाहिँ पार्टीको रहन्छ, नत्र भए त यो पार्टीलाई यिनीहरूले तहस नहस सिधै आज भन्नुपर्दाखेरि आज पाकिस्तानको जस्तो बनाइसके मुलुक। सायद आज यो सरकार भनेको जब अहिले एउटा हिन्दी फिल्म चलिरहेछ जुन धुलन्धर, सेम टु सेम नेपालको परिस्थिति अहिले त्यही अवस्थामा गुज्रिरहेको छ। नेपालको राजनीति पृष्ठभूमि र त्यो मुभी हेर्दाखेरि केही फरक छैन। जसले एउटा पात्र तयार पार्छ अनि त्यहाँ पठाउँछ। आज भएको पनि त्यही हो, परिचालित छन्। जनताको प्रधानमन्त्री भइसकेपछि जवाबदेही हुनुपर्छ कि पर्दैन? नबोलेर भित्रभित्रै रणनीति बनाएर चाहिँ मान्छे सघाउने, मान्छे यसरी कानुन विपरीत गर्न पाइन्छ त?
नबोले पनि काम गरे भयो नि त, नबोलिकन काम गर्ने
कानुन छैन, कानुनभन्दा माथि त सरकार हुँदैन होला नि त। कानुनभन्दा माथि नै गइदिने, आज जनताले म्यान्डेट दिए, दुई तिहाई ल्यायौँ भनेर जे पनि गर्ने। आज हाम्रा साथीहरू यसरी चाहिँ घाइते भएका छन्, टाउकोमा लट्ठी बजारिएको छ, रगत ताम्मे भएका छन्, च्याप च्याप समाउँदै लगेर चाहिँ गाडीमा हालिएको छ भने उनीहरूको निर्देशन कस्तो रहेछ त? हिजो आज अब हाम्रा साथीहरू मरेको भए उनीहरूले जिम्मा लिने, हामी मरेको भए उनीहरूले जिम्मा लिने र उनीहरूले चाहिँ त्यही
होइन। त्यो भनिराख्दाखेरि फेरि भदौ र 23 र 24 सम्झिन मन लाग्यो क्या। त्यतिखेर मृत्यु भएकाको चाहिँ माया लाग्दैन तपाईँहरूलाई?
उहाँहरू त अननोन पर्सन, उनीहरूलाई ढाल बनाइए, अन्धधुन्ध ल्याएर चाहिँ आज ती बन्दुक समाउनेहरूका छ्याप छ्याप ती फोटा हामीले पनि खिचेका छौँ। हामी फिल्डमा तिनीहरूका गतिविधि हामीले पनि देखेका छौँ।
कमसेकम नानी बाबु हो, तिमीहरू ढाल बनाइयो, तिमीहरूको यस्तो रहेछ, तिमीहरूलाई चाहिँ प्रयोग गरेको हो, तिमीहरूको चाहिँ तिमीहरूका साथीहरू तिमीहरूका छोराछोरी मरे, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ, तर तिमीहरू चाहिँ ढाल बनाइएका रहेछौ भनेर त तपाईँको पार्टी अध्यक्षले पनि बोल्नु त भएन होला कहिले पनि।
ती इनोसेन्ट बच्चाहरूलाई त्यो बोल्ने मौका कतिखेर दिए यिनीहरूले? बोल्ने मौका दिए। आज पार्टी अध्यक्षलाई नै मार्ने टार्गेट थियो यिनीहरूको, वास्तवमै भन्नुपर्दाखेरि। उनीहरूको चाहिँ आज हेर्नु त, ल हेर्नु कतिसम्म फरक छ भने आज लगेर गौरीबहादुर कार्कीलाई आर्मी क्याम्पमा किन राखे उनीहरूले? त्यसको जवाब छ? उसलाई सुरक्षा थ्रेट भयो अरे। अब केपी ओली उहाँ हेलिकप्टर चढेर भाग्यो भनेर त्यो खालको एउटा चाहिँ उनीहरूले चाहिँ मिडिया प्रचार गरे। आज उहाँ गौरीबहादुर कार्कीको घरमा पुरै भरि बराउ चाहिँ सशस्त्रले चाहिँ सुरक्षा दिएर राखेको छ। उहाँ चाहिँ अहिले आर्मी क्याम्पमा बस्नु भएको छ भने अनि उहाँहरूले जे गर्दा पनि हुन्छ।
अब पार्टी अध्यक्षलाई 5 दिनको म्याद थप भइसकेको छ,
अनि आज हिजो त्यो आन्दोलनमा लुगा फुकाल्दै सबै ड्रेस र हात उठाएर हिँडेका प्रहरीहरू आज त पुरै सक्रिय भएर चाहिँ आज चाहिँ पुरै, किनभने त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ यो परिचालित हो भन्ने कुरा त हामीले सिधै बुझ्न सकिन्छ। जतिखेर प्रहरीहरू आर्मीहरू निरीह बने, आज यो देशमा आर्मीको काम के त भन्दाखेरि आफ्नो देशका चाहिँ संरचनाहरू जोगाउन सक्दैन, कसको आदेश पर्खिनुपर्छ? आज यत्रो सिंहदरबारमा आगो लाउँदाखेरि आएर त्यतिखेर आर्मी आएको भए आर्मी पनि हात उठाएर बस्यो नि। अब आज त आदेश रहेछ, ड्याङका ड्याङ लठीले हान्ने, रगत ताम्मे बनाएर चाहिँ त्यसको जिम्मा कसले लिन्छ? घाइतेको उपचार कसले गर्छ? यिनीहरूले गर्छन्। उनीहरूको शासनमा जे गर्दा पनि हुने, अरूको शासनमा चाहिँ आन्दोलनमा यसरी मरे भनेर चाहिँ ज्यान मारा केस लाएर चाहिँ मान्छे हाल्न मिल्छ? त्यसको भाग चाहिँ उनीहरूले लिनु पर्दैन। आन्दोलनलाई कसले उक्स्यायो? उकास्ने त उनीहरू नै हुन् नि। पानी गाडीमा महानगरका दमकलहरू कहाँ थिए त्यतिखेर? लगेर आन्दोलन गर्नेलाई पानी बाँड्ने, ल पानी खाऊ भन्ने।
ठिक छ। अब केपी शर्मा ओली तपाईँको पार्टी अध्यक्षको 5 दिनको म्याद थप भएको छ होइन, अब के गर्नुहुन्छ भोलिबाट चाहिँ?
हजुर भयो हाम्रो आन्दोलन
न्यायको पर्खिनुहुन्छ कि अथवा सडक आन्दोलन नै गर्नुहुन्छ?
सडक आन्दोलन जबसम्म उहाँलाई रिहा गरिँदैन, निष्पक्ष छानबिन हुँदैन, जबसम्म चाहिँ यो कार्की आयोगको प्रतिवेदन चाहिँ निष्पक्ष हुँदैन, तबसम्म हाम्रो देशव्यापी आन्दोलन रहिरहनेछ। हामी आन्दोलनबाट विश्राम लिनेवाला छैनौँ, छोड्दैनौँ हामी, चाहे हामी मर्न किन नपरोस्।
पार्टी अध्यक्ष नछुटुन्जेलसम्म चाहिँ तपाईँहरूले छोड्नुहुन्न?
हामी त आन्दोलनमा हिँडेको मान्छे, भरे घर फर्केर जान्छौँ जाँदैनौँ थाहा छैन। हामीलाई यो देशको माया छ।
ज्यान माया मारेर लाग्नु भएको छ, ज्यान माया मारेर लाग्नु भएको छ।
हजुर,
हस्, महत्त्वपूर्ण संवाद गरौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुर।